नगर 10 धुलाबारी झापा। आदरणीय यस सभाका सभापतित्व गर्नुभएको ज्येष्ठ नागरिक वडा समिति अध्यक्ष श्री प्रेमप्रसाद खलारीज्यू, प्रमुख अतिथि श्री हिम्मत छेत्रीज्यू, विशेष अतिथि भीम खवासज्यू, ज्येष्ठ नागरिक वडा समिति उपाध्यक्षज्यू, सचिवज्यू, सहसचिवज्यू, सदस्यज्यूहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, म ज्येष्ठ नागरिक वडा समितिको कोषाध्यक्षको तर्फबाट साथै आफ्नो तर्फबाट हार्दिक स्वागत, न्यानो अभिवादन टक्राउन चाहन्छु। अब म ज्येष्ठ नागरिक वडा समिति मेचीनगर 10 झापाको प्रतिवेदन, कोषको प्रतिवेदन हजुरलाई पढेर सुनाउन चाहँदैछु। मिति 2079 4/16 देखि 2081 11/25 सम्मको आय व्ययको विवरण। आय विवरण 2079 4/16 सम्मको 16सम्म हामीसित 1,00,925 रुपियाँ थियो। त्यहाँ नयाँ सदस्य बन्नुभयो 4जना, 4,400 रुपियाँ आयो। नयाँ सदस्यमा हुनुहुन्छ वेदनिधि भट्टराई, खेमराज ढकाल, वेदनिधि गौतम, टङ्क गिरी। त्यसपछि तपाईँको 79देखि 81 कोषसम्मको ब्याज भयो 12,316 रुपियाँ। यो भयो तपाईँको आय। व्ययमा गयो हाम्रो एनएमसीमा खाता खोल्यौँ हामीले। खाता खोल्दा 1,100, यसमा हजुरहरूलाई थाहै छ 1,000 सेयर हो, 100 खाता खोल्दा। एउटा रेजिस्टर किन्यौँ, नयाँ समिति बनेपछि हामीले यो रेजिस्टर किनेको यही छ हामीसँग 130 रुपियाँ। लेजर दुईवटा लिएको छौँ, लेजर छ हामीसँग 570 रुपियाँ। कुर्सी एक थान लिएको थियौँ 2,650 रुपियाँ। फोटोकपी कम्प्युटरमा जो फोटोकपी गरेको थियौँ 1,534 रुपियाँ। समवेदना हाम्रो अध्यक्षज्यूको घरमा समवेदना लिएर गएको थियौँ 700 रुपियाँ। आँखा शिविर लगाइएको थियो हामीले 1,520 रुपियाँ। समवेदना गोपाल रिमाल भाइको घरमा लिएर गएको थियौँ हामीले 690 रुपियाँ, 690 रुपियाँ। त्रिपुरा राष्ट्रिय पुस्तकालयलाई हामीले 1 लाख रुपियाँ यहाँ हस्तान्तरण गरिएको छ। त्यसको बारेमा उहाँ अध्यक्षज्यूले नै पछि तपाईँहरूलाई भन्नुहुन्छ। ब्याङ्क मौजात अहिले 8,747 रुपियाँ जम्मा हाम्रो ब्याङ्क मौजात छ। त्यसको संस्थाको सम्पत्ति भनेको अफिस स्टिल दराज एउटा सौजन्य गर्नुभएको छ हाम्रो अङ्गद बहादुर छेत्रीज्यूले। अफिस टेबल भनेर यो टेबल हजुरको सामने छ, यो अफिस टेबल एउटा सौजन्य गर्नुभएको छ सरस्वती छेत्री। एउटा कुर्सी त एक थान हाम्रै हो, त्यो कुर्सीको हामीले किनेको कुर्सी हो।